गणित अर्थात् हामीले जुन यो इक्जाम दिएको छ यो ग्रेड वृद्धिको, त्यसको क्वेसन नम्बर 5 रहेको छ पिरामिड सम्बन्धी। यो पिरामिड चाहिँ हामीले यस्तो बनायो अनि यो ओ र पी चाहिँ 12 सेन्टिमिटर रहेको छ र जुन ए बी सी डी छ त्यो के छ हाम्रो वर्गाकारको रूपमा रहेको छ, ठिक छ। यो चाहिँ 18 बी र सी अर्थात् बेस भन्नाले 18 सेन्टिमिटरको रहेको छ। यसकै आधारमा चाहिँ हामीले के गर्नुपर्छ, क्वेसनको एन्सर दिनुपर्छ। Thank you so much all of my dear friends. Like र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद छ त हजुरहरूलाई। यदि पिरामिडको आधार भुजा लम्बाइ ए र ठाडो उचाइ एच र आयतन भी भए भीलाई ए र एच को रूपमा व्यक्त गर्नुहोस्। एक नम्बर क्वेसन चाहिँ हामीले यसरी व्यक्त गर्न सक्छौँ, 1/3 ए स्क्वायर एच हुन्छ। ए स्क्वायर भन्नाले आधारको क्षेत्रफल के भयो, ए स्क्वायर भन्नाले आधारको क्षेत्रफल। अब बी नम्बरमा भनिरहेको छ उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् र उक्त पिरामिडको आयतन बराबर भी इक्वल टु के हुन्छ, 1/3 ए स्क्वायर एच हुन्छ। 1/3 गर्यो अनि ए को स्क्वायर अनि एच छ। यो 3 लिएर चाहिँ हामी 4लाई 3 लिएर 12मा भाग गर्दा 4 आउँछ अनि यसको स्क्वायर गरेर 4लाई मल्टिप्लाई गर्दा हाम्रो 1296 आउँछ। यो चाहिँ हाम्रो के भयो, पिरामिडको आयतन भयो। के भयो हाम्रो पिरामिडको आयतन। Thank you so much. ल क्वेसन नम्बर सी, 5 को सी क्वेसन नम्बर हेर्ने। 5 को सी क्वेसन नम्बर पिरामिडको सम्बन्धी छ। यो क्वेसनलाई बिसी भनेको आधार चाहिँ हाम्रो 18 सेन्टिमिटर रहेको छ। ओपी छड्के उचाइ अर्थात् ठाडो उचाइ हाम्रो 12 सेन्टिमिटर रहेको छ। एसएलए निकाल्न भनिएको छ। लेटरल सर्फेस एरिया हामीलाई निकाल्न भनिएको छ, अर्थात् पिरामिडको छड्के सतहको क्षेत्रफल भनिएको छ निकाल्नको लागि। एलएसए बराबर के हुन्छ, 2AL हुन्छ। के हुन्छ, 2AL। एल के हो हाम्रो भन्ने, यो जुन चाहिँ हाम्रो छ यतादेखि यतासम्मको यो नै हाम्रो के हो, एल हो। यसलाई निकाल्नको लागि हामीलाई के गर्नुपर्छ भने रुट अन्डर ठाडो उचाइ प्लस बेस, बेसको यति उचाइ जोड्नुपर्छ। ठाडो उचाइ भन्नाले ओपी यहाँदेखि यहाँसम्मको र बेस जुन बनेको छ त्यो चाहिँ यति हुन्छ, ओक्यू हुन्छ, ओक्यू। ओक्यू यो चाहिँ पुरै चाहिँ हाम्रो 18 रहेको छ भने यहाँदेखि यहाँसम्मको दूरी, यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको दूरी के हुन्छ, बराबर हुन्छ। त्यसै कारणले गर्दा यो आधी भएको छ, त्यस कारणले 1/2, त्यस कारणले गर्दा यहाँ 2ले डिभाइड गरिएको छ। केले गरिएको छ, 2ले डिभाइड गरिएको छ, बुझ्यो नि। 2ले डिभाइड, 18लाई 2ले डिभाइड गर्दा कति हुन्छ, यहाँ 9 हुन्छ, 9 हुन्छ। अनि यहाँ ओपी कति छ, 12, 12को स्क्वायर र 9को स्क्वायर, 9को स्क्वायर गर्दा 81 हुन्छ, 12को स्क्वायर गर्दा 44 हुन्छ। यो दुवैलाई जोड्दा 225 हुन्छ। रुट अन्डर गऱ्यो भने यसको के हुन्छ, 15 हुन्छ। अब यो 2A, 2 यो फर्मुला भइसक्यो, ए हाम्रो 18 भइसक्यो, ए 18 र 2 अनि यो 15, यो दुवैलाई मल्टिप्लाई गर्दा तिनैजनालाई मल्टिप्लाई गर्दा कति हुन्छ हाम्रो, 540 हुन्छ। यो नै हाम्रो के हुन्छ, लेटरल सर्फेस एरिया हुन्छ। यो 5 को सी नम्बरको यो एन्सर हो, 5 को सी नम्बरको। Thank you.